ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 15 गते कृष्ण पक्ष दशमी तिथि 6:35 बेलुका, जुलाई महिनाको 30 तारिक मङ्गलबार। आजको शुभ समय अभिजित मुहुर्त 11:38बाट 12:31सम्म। अमृतकाल आजको 8:02बाट 9:36सम्म। आजको अशुभ समय राहुकाल 3:24बाट 5:42सम्म बेलुका। आज केही शुभ काम गर्दा बिहान 5:24बाट 10:23सम्ममा गर्दा सर्वसिद्धि योग बनेको छ, राम्रो हुन्छ त्यस बेला चाहिँ गर्दा। तर राहु कालका बेलामा चाहिँ केही काम गरौँ भने पनि कोही समस्या पर्छ, केही गर्न आँटेको काम पनि अड्किन सक्ला र राहु काल चाहिँ बचाएर काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ त भन्दा आज हजुरको दिन राम्रो बनेर आएको छ, खुसीले दिन बित्नेछ हजुरको। घरमा कोही अचानक हजुरका कोही पाहुना पनि आउन सक्लान्, आउँदाखेरि घरको माहौल राम्रो बन्छ र नयाँ केही सुख साधन पनि हुन सक्ला घरमा। आजको दिनमा हजुरको कोही वाहन, नयाँ वाहन ल्याउने दिन बनेको छ, भएन भने कुरा पनि हुन सक्ला, प्रोग्राम पनि बन्न सक्ला, त्यस्ता खालको योग आज हजुरको बनिरहेको छ। आमाको शारीरिक कष्ट अलिकति हुन्छ, तर त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। कोही सन्तानबाट आज हजुरको राम्रो समाचार प्राप्त हुन्छ र राम्रो लागिरहन्छ। जागिर गर्न जसले खोजिराखेको छ त्यसलाई आज राम्रो अब कहीँबाट समाचार राम्रो आउन सक्ला, त्यसमा पनि हजुरलाई राम्रो बनेर आउनेछ। हजुरलाई आज कहीँ टाढाको यात्रा पो गर्नुपर्छ कि त्यस्तो खालको योग बनाइराखेको छ। तर आज धन प्राप्तिको राम्रो योग बनिरहेको छ, हजुरले प्रयास गर्नुपर्छ, त्यसमा हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हनुमानजीलाई स्मरण गर्नु, आज मङ्गलबारको दिन छ, सबै शुभ भएर जान्छ। जस्तै ग्रह बिग्रेका भए पनि हनुमानजीलाई स्मरण गरेर बाहिर निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो चाहिँ पार्छ हजुरलाई आज भन्दा आज हजुरको दिन विशेष दिन बन्नेछ। आज हजुरको यस्तो लग्न हजुरको मङ्गल गुरु चन्द्रको युति बनिरहेको छ र उन्नतिको बाटो आज हजुरको खुल्नेछ, राम्रो हुनेछ। कहीँबाट पनि आज हजुरले राम्रो समाचार सुन्ने योग देखाइराखेको छ। हजुरको प्रभावले र शान्त हुनाले गर्दा आज हजुरको मान सम्मान पनि बढ्छ। आज हजुरको नाम बोल्न सबैले बोल्नेछन्, सबैले नाममा बोलाउनेछन्, राम्रो लाग्नेछ हजुरलाई। हजुरको ज्ञान र नेतृत्वमा क्षमता आज चारैतिर फिजिनेछ, कीर्ति बढ्नेछ हजुरको। आज परिवारमा पनि हजुरको आज ठिकठाक रहन्छ। सन्तानको तर्फबाट चाहिँ भने अलिकति चिन्ता हजुरलाई आउन सक्ला है, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। र हजुरले कहीँ धन फसेको हुँदाखेरि आज आउँछ कि भन्ने एउटा आशा चाहिँ हुन्छ, नआउन सक्ला तर आशा चाहिँ हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा छ, त्यसको आज राम्रो समाचार आउन सक्ला हजुरले प्रयास गर्नुभयो भने। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको ठिकठाक रहन्छ, कस्टमरहरू पनि हजुरका राम्रो बढ्नेछन्, आज हजुरलाई राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले कोही हनुमान मन्दिरमा होस् या शिव मन्दिरमा होस्, लाल रङको रातो रङको रुमाल एउटा केही कपडा रातो रङको हजुरले दान दिनु अनि घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको हुन्छ 5, कालो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। कालो रङ लिनुपर्छ भन्दैमा कालो सबै लुगा लाउनु पर्दैन, केही कालो कपडा होस्, रुमाल होस्, एउटा गोजीमा हालेर हिँड्नु, राम्रो भएर जान्छ।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरका ग्रह गोचर कस्तो पार्छ भन्दा आज हजुरको दिन सामान्य रहन्छ, त्यति राम्रो उत्तम पनि होइन, बिकामे पनि होइन, मध्यम रूपमा पार हुन्छ। आज विदेशमा जुड्नेहरूको, विदेशको कार्य गर्नेहरूको भने दिन राम्रो बनेर आएको छ। विदेशको सम्बन्धमा कोही कार्य गर्नका लागि आज हजुरको राम्रो दिन बनेको छ। तपाईले प्रयास गर्नुभयो भने शुभ भएर जान्छ। यदि हजुरको विदेशको यात्रामा जानुपर्ने भएछ भने पनि हजुरको राम्रो भएर आज दिन जान्छ, लाभ पनि हुन्छ। आज हजुरको कहीँ एप्लाई केही काममा गरेको भए पनि आज हजुरको राम्रो खबर आउँछ। तर आँखामा भने अलिकति ध्यान दिनुपर्छ। आँखामा यस्तो हजुरलाई पोल्ने अलिकति हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको भाग्यको भरोसामा नलिएर आफूले नि प्रयास गरेर मात्रै अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। पेटको समस्या पनि अलिकति हुन्छ कि खानपिनमा राम्रो ध्यान दिनुपर्छ है, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जसको जागिर छैन, जागिरको हजुरले तलास गरिरहेको छ, खोजिरहेको छ भने आज हजुरको त्यो जागिरको तलास चाहिँ स्टक गर्नुपर्छ। आज साह्रै नहुन सक्ला र त्यसमा धैर्य लिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर जल चढाएर घरबाट निस्किनुभयो भने तपाईले जे सोचेर निस्किनुहुन्छ नि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरका ग्रहले यस्तो बनाउँछ कि हजुरको मनमा रिस भाव ज्यादा हुन्छ। हजुरलाई जे काम गर्दा पनि रिस हुन्छ, कसैले बोल्दा पनि हजुरलाई रिस उठिरहन्छ। त्यसलाई चाहिँ हजुरले नियन्त्रण राख्नुपर्छ, रिसलाई कन्ट्रोल राख्नुपर्छ, अनि मात्रै हजुरले सोचेको काम पुरा भएर जान्छ। जीवनसाथीको साथमा हजुर बेलुकीको समयमा हजुरको केही झगडा हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, त्यसमा हजुरले धैर्य लिनुपर्छ, अनि मात्रै हजुरको सम्बन्धमा राम्रो भएर जान्छ। हजुरले यस्तो कोसिस गरिरहेको जीवनसाथीसँग राम्रो समय दिनुपर्छ है, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको लामो समयदेखि केही नभएको काममा आज व्यर्थको चिन्ता छोडेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। चिन्ताले सताउन सक्ला, तर चिन्ता नलिनुहोला, व्यर्थको चिन्ता नलिनुहोला। राम्रो प्रयास गरेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरको कहीँ रोकिएको अड्किएको धन आज हजुरको हात आउने योग देखाइराखेको छ र आज हजुरको पराक्रम, हजुरको बुद्धि, हजुरको प्रयासले गरेर राम्रो हुन्छ। जसको जागिरको तलास खोजी गरिरहेको छ आज हजुरको राम्रो दिन बनेर आएको छ। कहीँबाट अलिकति समाचार पनि आउन सक्ला, हजुरलाई राम्रो लाग्नेछ। र व्यापार गर्नेहरूको भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ र हजुरले प्रयास गरेर चाहिँ रिस नगरेर चाहिँ आज काम गर्नुभयो भने हजुरको मनोवाञ्छा पूर्ण हुने योग देखाइराखेको छ। आजको लाकी नम्बर 8 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ जाला त भन्दा आज हजुरको दिन शुभै दिन रहन्छ। जीवनमा केही अलिकति बदलाव पो आउँछ कि त्यस्ता खालको योग हजुरलाई देखिरहेको छ। तर बोलीमा भने सबै मान्छेसित राम्रो मधुरता राखेर हजुरले दिन गर्नुपर्छ। त्यही हो हजुरको आजको मन्त्र। नम्रता हुन नि आज हजुरका लागि शुभ दिन बनेर जानेछ। खर्च ज्यादा हुन्छ आज हजुरको, भाग्यले राम्रो साथ पनि दिन्छ, तर खर्च ज्यादा हुँदा अलिकति तनाव हुन सक्छ। जसको जागिरको तलासमा थियो त्यो आज सफलता पक्का पनि आउँछ, हजुरलाई राम्रो लागिरहन्छ। र बेलुकीको समयमा हजुरले जीवनसाथीसँग अलिकति कहीँ धर्मस्थानमा होस् या कहीँ होस् हिँड्नुपर्छ र केही समस्या थियो हुँदा पनि अलिकति राम्रो भएर जान्छ, समस्या पनि पार हुन सक्ला। आजको दिनमा हजुरले कोही पछि पंक्षी कोही कुकुरलाई भए पनि अलिकति खाना खुवाएर घरबाट निस्किनु भयो भने तपाईको राम्रो ग्रह बिकामे छन् भने पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ पार हुन्छ भन्दा आजको दिनमा हजुरको शुभ दिन बनेर देखाइराखेको छ, राम्रो दिन आज हुनेछ हजुरलाई। लामो समयदेखि केही रोकिएको काम आज हजुरको पुरा हुन्छ। कोही धन अड्किएको भए पनि आज हजुरलाई राम्रो समाचार आउँछ। हजुरका आज शत्रु छन् भने पनि शत्रु शान्त रहन्छन्, हजुरसित केही आज पीर हुँदैन, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारमा केही उत्सवको माहौल पो बन्छ, त्यस्तो योग देखाएको छ हजुरलाई, जसले गरेर हजुरको खर्च आज अलिकति ज्यादा हुन सक्ला। भाइ बहिनीको उन्नतिको मन गर्दाखेरि मन हजुरको प्रसन्न भइरहन्छ। कोही जागिरको तलास हुँदा पनि आज हजुरको साथीहरूसित राम्रो उत्तम समय आज पार हुनेछ हजुरलाई। आज जो जागिर गर्छ, जो टिचर छ नि, आज हजुरले कहीँबाट पनि मान सम्मान बढ्न सक्ने दिन देखाइराखेको छ, हजुरका ग्रहले त्यस्तो बताइरहेको छ। आजको दिनमा हनुमान चालिसा अलिकति भए पनि हजुरले पढेर चाहिँ घरबाट निस्किनु भएन भने राम्रो हुन्छ। र हनुमान चालिसा पढ्नलाई अलिकति अप्ठ्यारो हुन्छ भने ओम हनुमन्ते नमः 11 पल्ट जप्नु, हजुरको पूजा गर्ने ठाउँमा बसेर हजुरलाई सबै राम्रो भएर शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरका ग्रह गोचरले कस्तो पार्छन्, के गर्दा हजुरलाई शुभ हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरको दिन सामान्य पार हुन्छ। त्यस्ता खालको राम्रो पनि होइन, नराम्रो पनि होइन, त्यस्ता खालको भावले आज हजुरको दिन पार हुन्छ। अफिसमा चलिरहेको कोही पुरानो समस्या थियो भने आज हजुरको समाधान पक्का पनि हुन्छ, तर हजुरले प्रयास गर्नुपर्छ, राम्रो भएर जान्छ। हजुरको आज पदोन्नतिको परीक्षा गरिरहेको भए पनि परीक्षा आज समाप्त हुन्छ, राम्रो भएर जान्छ। रिस्तामा पनि हजुरको मधुरता प्यार बढ्नेछ, तर हजुरको खानपिनमा भने अलिकति ध्यान दिनुपर्छ, नभए पेटको कोही परेशानी हजुरलाई पर्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ। हजुरले खानपिनमा राम्रो ध्यान राखे हजुरलाई राम्रो भएर जान्छ। कोही सन्तानको तर्फबाट आज हजुरको सन्तोषजनक समाचार प्राप्त पक्का पनि हुन्छ हजुरलाई। आज कोर्ट कचहरीको कार्य छ भने आज हजुरको सफलता हुने दिन बनेको छ, राम्रो हुन्छ हजुरलाई। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि आज राम्रो दिन बनेर आएको छ र हजुरका कस्टमर पनि आज ज्यादा बढ्नेछन्। आजको दिनमा हजुरको मङ्गलबारको दिनमा हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 8 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको दिन कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ, के गर्दा हजुरको आज शुभ दिन हुन्छ त भन्दा आजको विशेष दिन शुभ दिन लिएर आएको छ हजुरलाई। जीवनसाथीको राम्रो सहाय पाइन्छ, त्यसले गर्दा मन प्रसन्न भइरहन्छ हजुरको। व्यापार गर्नेहरूको भने आज कहीँबाट राम्रो समाचार पनि आउन सक्ला, धन पनि आज हजुरको बढ्छ र कोही सन्तानको चिन्ता मनमा अलिकति हजुरको आइरहन्छ है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। जो यस राशिका जो प्रेम गर्नेहरूको विवाहमा आज बदलिन सक्छ, प्रेमबाट विवाह गर्ने कुरा हुन सक्ला र आज हजुरको दिन राम्रो बनेर आएको छ। भाग्य पनि हजुरको ठिकठाकै पार हुन्छ। कहीँ धन लगाउँदाखेरि आज हजुरको राम्रो दिन बनेको छ, राम्रो धन पनि लाभ हुन्छ। जागिरको तलास गर्ने खोजी गर्नेहरूको आज मेहनत गर्नुपर्छ, अनि मात्रै हजुरलाई त्यो प्राप्त हुन सक्ला। आजको दिनमा हजुरलाई कोही कला क्षेत्रमा, गीतमा आज हजुरको मन गइरहन्छ। जो कला क्षेत्रमा जोड्नेछ आज हजुरको मान सम्मान पनि बढ्न सक्ने दिन देखाइराखेको छ। आजको दिनमा हजुरले गणेशजीलाई स्मरण गरेर गणेशलाई जपेर घरबाट निस्किनु र रातो अलिकति चन्दन लगाएर घरबाट निस्किनु भयो भने हजुरले जस्तै नराम्रा ग्रह भए पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला, राम्रो होला भन्दाखेरि आज हजुरको दिन सामान्य रहन्छ, त्यति उत्तम पनि होइन, त्यति ऊ पनि होइन र मध्यममा पार हुन्छ। आज हजुरको सामाजिक क्षेत्रमा भने अलिकति सावधान चाहिँ हजुर रहनुपर्छ है। आजका दिनमा कोही हजुरले केही कुरो हजुरलाई गर्न सक्ला, मनमा हजुरको अलिकति दुःख पर्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको कर्म क्षेत्रमा जहाँ काम गर्नुहुन्छ नि त्यो कर्म क्षेत्रमा आज हजुरको काम निकाल्नका लागि हजुरले कोसिस चाहिँ राम्रो गर्नुपर्छ। परिवारमा हजुरले राम्रो मिलजुल बनेर आज बस्नुपर्छ, नभए हजुरको कसैसँग अलिकति झगडा पो हुन्छ कि, कुरा काट्ने पो दिन हुन्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। सन्तानको तर्फबाट एउटा राम्रो समाचार चाहिँ भने आज हजुरलाई आउँछ। जसको जागिर छैन, जागिरको तलास गर्ने युवाहरूको आज सङ्घर्ष राम्रो गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ आजको दिनमा। हजुरले आज कोही पक्षी पङ्क्षीलाई केही अलिकति दाना खुवाएर घरबाट निस्किनु, चारो खुवाएर घरबाट निस्किनुपर्छ, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आजको दिन शुभ दिन बनेर आएको छ हजुरको। आज सबै कार्यमा उन्नति देख्न पक्का पनि पाइन्छ। घरमा अचानक कोही मान्छे हजुरको घरमा आउन सक्ला, पाहुना आउन सक्ला, त्यसले गर्दा घरको माहौलै बदलिन्छ आज, यस्तो योग देखाइराखेको छ। हजुरका कोही पछाडिबाट कसैले चुग्ली लाउन सक्लान्, कसैले हजुरलाई कुरा काट्न सक्लान् पछाडिबाट अगाडि नगरेर, त्यसमा चाहिँ हजुरले आज राम्रो ध्यान दिनुपर्छ। आज हजुरले जान्नुहुन्छ यो मान्छेले मलाई चुक्ली लाउँछ भनेर, त्यससित अलिकति सावधान भएर चाहिँ अगाडि बढ्नुपर्छ र त्यसतिर ध्यान दिनु हुँदैन, अनि मात्रै राम्रो भएर जान्छ। यस राशिका विद्यार्थीलाई जो उच्च शिक्षाको कामना गरिरहेका छन् विद्यार्थीवर्गलाई आज हजुरको राम्रो सफलता पक्का पनि आउँछ। व्यापार गर्नेहरूको भने आज ठिकठाक रहन्छ। आजको दिनमा हजुरले कोही घरको चिन्ता हुन्छ, कोही गृह निर्माण गर्ने चिन्ता हुन्छ, घरमा कोही वस्तु ल्याउने चिन्ता, त्यस्तो योग देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, मङ्गलबारको दिन छ, हजुरलाई राम्रो शुभ भएर जान्छ। जतिसुकै ग्रह नराम्रा भए पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरका ग्रहहरू राम्रो हुन्छन् त भन्दा आज हजुरलाई मनमा यस्तो अल्छीको भाव भइरहन्छ र अल्छी छोडेर आज मेहनत गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको बोलीको प्रभावले सबै मान्छे मोह हुन सक्लान्, सबैसँग सम्बन्ध राम्रो हुन सक्ला। आज हजुरले केही हतारमा पनि काम सिद्ध नगर्नुहोला। हतारमा केही काम गर्नुभयो भने केही काम पनि हजुरलाई सिद्ध भएर जाँदैन र हजुरले धैर्य लिएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। तर कला क्षेत्रमा रहनेहरूको भने आज हजुरको ठिकठाक रहन्छ। हजुरले मेहनत गर्नुपर्छ, राम्रो भएर जान्छ। कोर्ट कचहरी मुकदमा छ भने आज चाहिँ छ भने हजुरको सफलता पक्का पनि हजुरलाई आउन सक्ने दिन देखाइराखेको छ। भवन होस्, वाहन होस्, गाडी होस्, किन्नका लागि आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरको योग देखाएको छ। हजुरलाई आज शरीरमा भने, स्वास्थ्यमा भने अलिकति एलर्जीको सम्भावना देखाइराखेको छ। खानपिनमा त्यसमा ध्यान दिनुपर्छ, त्यसमा हजुरलाई राम्रो भएर जान्छ। नराम्रो खानामा आज हजुरले बस्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव मन्दिरमा गएर तिल चढाइदिनु, अलिकति कालो तिल लगेर चढाइदिनु भयो भने तपाईँका जस्तै नराम्रा ग्रह हुन् राम्रो भएर जान्छ, शुभ भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ होला, राम्रो होला त भन्दा आजको दिन मानसिक चिन्ता दिन सक्ला हजुरलाई। र हजुरको लग्नमा राहु स्थिति बनेको छ र बार बार हजुरलाई केही कुराले अलिकति अप्ठ्यारो पनि पार्न सक्छ र त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तृतीय भावमा बनिरहेको गजकेशरीको स्थिति भाइ बहिनीको उन्नति दिन्छ है हजुरलाई। पञ्चम भावमा सूर्य शुक्र गर्भवती महिला छन् भने कष्ट सङ्केत दिइरहेको छ। र हजुरको सप्तम भावमा केतु जीवनसाथीसित अलिकति झगडा हुन सक्ला, तनाव हुन सक्ला, विवाद पैदा हुन सक्ला। त्यसले गरेर शान्त रहेर मनमा पूजा गर्नु र अनि मात्रै राम्रो हुन्छ। र जसको जागिर छैन, जागिरको तलास गरिरहनेहरूको आज हजुरको जहीँ गए पनि निराशाको भाव पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। तर हजुरले आजको दिनमा शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने 11वटा बेलपत चन्दन चढाएर शिवका मन्दिरमा भेट गरेर हजुर निक्लिनुभयो भने हजुरलाई जति नै नराम्रा ग्रह हुन् शुभ भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो भएर जान्छ हजुरलाई।